ल, रेडी छ है अब हाम्रो। ओके, let's start. क्वेसनहरूबाटै स्टार्ट गरौँ। क्वेसनहरू गर्दा गर्दै अब त्यहाँनिर भएको टर्म्सहरूलाई चाहिँ बुझ्दै जाउँ, because exactly यही कुराहरू आउँछ भन्ने हुँदैन है। सो रिलेटेड टु that कन्सेप्टहरू हामी कुरा गर्दै गर्दै अगाडि बढ्छौँ। सो फर्स्ट क्वेसनले के भन्दैछ भन्दाखेरि, which branch of artificial intelligence focuses on training models to generate new content such as images, text or music भनेर भन्दैछ है। सो यहाँनिर जुन आर्टिफिसियल इन्टेलिजेन्स भनेर भन्दैछ, यसको ब्रान्च चाहिएको हामीलाई, जसले चाहिँ इमेज, टेक्स्ट, म्युजिक जस्तो कुराहरू चाहिँ जेनेरेट गरोस् होइन, त्यो मोडल ट्रेन गरोस् पहिला, अनि यस्तो खालको कन्टेन्टलाई जेनेरेट गरोस्, त्यस्तो खालको ब्रान्च चाहिएको एआईको है। सो के हो त यो आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ फर्स्टमा भन्ने कुरामा we are very aware र पनि म भनिदिन्छु है। सो इन्टेलिजेन्स यहाँ हेर त, यो जुन इन्टेलिजेन्स भन्ने माथि कुरा छ नि, यो भने चाहिँ के हो त? What is intelligence भन त है। यहाँ हेरौँ ल, के भन्छ अहिले इन्टेलिजेन्स भनेको के हो? सो it says है, गुगलले के भन्दैछ, बिङले के भन्दैछ, the ability to acquire and apply knowledge and skill भनेर भन्दै। त्यसको मतलब के त भन्दाखेरि हामीले नलेजहरू लिन मिल्ने, लिन सक्छौँ है। जो पर्सन इन्टेलिजेन्ट छ त्यसले चाहिँ इन्भाइरोमेन्टबाट नलेज गेन गर्न सक्छ, अनि त्यो गेन गरेको नलेजलाई चाहिँ एप्लाई गर्न सक्ने, एज अ स्किल एप्लाई गर्न सक्ने होइन, त्यस्तो खालको भनेको चाहिँ इन्टेलिजेन्स, यानि कि सेल्फ लर्निङ एबिलिटिज देखियो है। It says self learning ability kind of ल। भनेपछि यो सेल्फ लर्निङ एबिलिटी रहेछ भने मसिनहरूमा things that person can do and can not do as well, what does that means? है, कसले लेखेको है? You can unmute है, तिमीहरू लजाउनु पर्दैन ल। एकदमै धेरै टाइम भइसक्यो that we have introduce है। I know lot of students here, तिमीहरू लजाउनु पर्दैन। If you have any doubts, क्वेरिजहरू, केही क्वेसनहरू छ भने चाहिँ अनम्युट गरेर भन्दा हुन्छ, अथवा एन्सर नै छ भने पनि you can unmute and say me. जस्तै ह्युमन्स are intelligent होइन, we have intelligence, हामीले चाहिँ केही कुरा सिकेर त्यसलाई एप्लाई गर्न सक्छौँ। तर मसिनहरू चाहिँ डम मसिन भन्ने कुरा आउँथ्यो, मसिनहरूसँग चाहिँ it doesn't have intelligence है, अथवा थिएन भनौँ, डजन्ट भन्न मिलेन, थिएन भनौँ। अब के गरियो त भन्दाखेरि मसिनलाई पनि यो जुन आर्टिफिसियल भन्छ नि, यहाँ हेर त, आर्टिफिसियल भनेको चाहिँ के त भन्दाखेरि नेचुरल होइन, we are naturally intelligent. Artificial भनेको चाहिँ एउटा इन्भाइरोमेन्ट, तर म्यानमेड इन्भाइरोमेन्टमा राखेर इन्टेलिजेन्ट बनाइयो है। It was not natural intelligent, तर त्यसलाई चाहिँ एउटा आर्टिफिसियल इन्भाइरोमेन्टमा राखेर चाहिँ इन्टेलिजेन्ट बनाइयो, so that it can learn from the data. Random कुरा त्यसलाई केही दियो अथवा इनपुट आउटपुट मिलाएकै कुरा दियो भने चाहिँ त्यसले त्यहाँबाट लर्न गर्ने, अनि लर्न गरेर आफूले आफूलाई ट्रेन गर्ने, ट्रेन गरिसके पछाडि चाहिँ it can generate thing भनेर भन्छ है। यसले चाहिँ हामीलाई हेल्प गर्छ आर्टिफिसियल इन्टेलिजेन्सले। So let's dive into the options. अप्सनमा चाहिँ के छ त भन्दाखेरि, मैले डिटेलमा किन गएको भन्दाखेरि धेरैलाई त थाहा होला, there could be still some students है जसलाई चाहिँ ठ्याक्कै थाहा छैन, अनि यहाँबाट क्वेसन आउने चान्स हाई छ नि त, because यो अहिलेको ट्रेन्ड हेर्ने हो भने चाहिँ रिसेन्टली सबैभन्दा बढी चलिरहेको कुरा नै यही छ है। ल, च्याट पनि मैले ओपन गरेर राख्छु, यहाँनिर मलाई च्याटमा पनि रेस्पोन्ड गर्न मिल्छ ल। अलिक सानो हुँदैन किन आज सबै कुरा ठुल्ठुलो देखिरहेछ भन्ने कुरा मैले बुझिनँ क्या। ओके, यो त सानो भएन, यसलाई सानो बनाइन्छ। ल, सो यहाँनिर के के छ भन्दाखेरि अप्सन्सहरू डिप लर्निङ भनेर भन्छ है। सो डिप लर्निङ भनेको चाहिँ कस्तो त भन्दाखेरि स्टुडेन्टले ठ्याक्क अब धेरै कुरा भन्दिनँ म, ठ्याक्क याद गर्नको लागि चाहिँ न्युरल नेटवर्क्सहरू मिलेर, ठिक छ, एउटा चाहिँ न्युरल नेटवर्क भन्ने टर्म हुन्छ, लाइक हाम्रो ह्युमनको न्युरोन्स हुन्छ, न्युरोन्सले चाहिँ केही कुरा पर्सिभ गरेर त्यहाँबाट केही नलेज गेन गर्छ है। त्यस्तै आर्टिफिसियल न्युरोन्सले, या न्युरोन्स भन्नाले हाम्रो ह्युमन्सको जस्तो नेचुरल न्युरोन्स भनिरहेको छैन म, आर्टिफिसियल न्युरोन्सहरूको नेटवर्क, न्युरल नेटवर्कले गर्दाखेरि चाहिँ लार्ज डेटाहरू ट्रेन गरेर त्यसमा चाहिँ काम गर्न सक्ने भनेको डिप लर्निङ भयो है। It involves neural networks भनेर बुझिराख्ने अहिलेको लागि डिप लर्निङमा, ठिक छ। अनि जुन सेकेन्डमा छ सुपरभाइज लर्निङ भनेर भन्ने। अब यो सुपरभाइज लर्निङ भने चाहिँ कस्तो भन्दाखेरि तिमीहरूको एआईमा हुने लर्निङ हो। अब कसरी भन्दाखेरि जस्तै तिमीहरूलाई चाहिँ क्याट र डग छुट्याउन मन छ है, ठ्याक्क एउटा फोटो देखाउँछ तिमीहरूले मसिनलाई, क्याट हो कि डग हो भनेर छुट्याउने मन छ। अब तिमीहरूले त्यसको लागि चाहिँ क्याट र डगको लेटेस्ट कन्सेप्ट 1 लाख एउटा फोटो प्रोभाइड गर्छौ, अनि कुन डग हो कुन क्याट हो चाहिँ त्यहाँ लेखिदिएको छौ क्या, ट्याग दिएको छौ, ठिक छ। अब मसिनले यो क्याट हो, यो डग हो, यो क्याट हो, यो डग हो भनेर पढ्दै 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 जान्छ अनि ट्रेन हुन्छ आफूले आफूलाई। सो लेटर अन तिमीहरूले क्याट डग लेबल नभएको डेटा दियो भने पनि बेस्ड अन that knowledge त्यसले क्याट हो कि डग भनेर भनिदिन्छ है। That is supervise learning. अर्को छ जेनेरेटिभ एआई, जसमा चाहिँ it can create new contents होइन, कहीँ पनि नभएको है, वेबमा कहीँ पनि नभएको कुराहरू यसले आफै क्रिटिकल थिङ्किङ गरेर चाहिँ टेक्स्टहरू तिमीहरूले दिएको प्रम्प्ट अनुसार इमेजहरू, भिडियोहरू है, it can generate पोइमहरू, टेक्स्टमै पऱ्यो पोइम पनि है। ल त्यस्तो कुरा जेनेरेट गर्ने जेनेरेटिभ एआई भयो। अनि लास्टमा जुन रिइन्फोर्समेन्ट लर्निङ भनेर भन्दैछ, यो रिइन्फोर्समेन्ट लर्निङ भनेर चाहिँ यसमा चाहिँ जस्तै पहिला म क्याट र डगको इक्जाम्पल दिएको थिएँ नि, क्याट र डगमा चाहिँ त्यस्तो लेबल चाहिँ हुँदैन। जस्तै ह्युमन्सले कसरी सिक्छ त्यो चाहिँ रिइन्फोर्समेन्ट लर्निङ भनेर भन्छ क्या। जस्तै हामीले एउटा कुनै पनि काम गऱ्यौँ, काम गरे पछाडि त्यसको कि त पोजिटिभ इम्प्याक्ट निस्किन्छ कि त नेगेटिभ इम्प्याक्ट निस्किन्छ है। सो नेगेटिभ इम्प्याक्ट आयो भने चाहिँ we don't do that thing again, तर पोजिटिभ कुरा आयो भने हामीलाई रिवार्ड राम्रो मिल्यो भने चाहिँ we do that thing, हामीले त्यो कुरा गर्छौँ अनि we learn again है, फेरि नयाँ कुरा गर्ने, त्यसमा पनि नराम्रो कुरा रिजल्ट आयो भने छोडिदिने, राम्रो रिजल्ट आयो भने त्यसलाई गरेर अगाडि बढ्ने, that is reinforcement learning. यसमा चाहिँ ठ्याक्क टर्म याद गर्नुपर्ने चाहिँ के भन्दाखेरि बेस्ड अन रिवार्ड भनेर भन्छ है। ट्रायल गर्ने, रिवार्ड मिल्यो भने गर्ने, नभए छोडिदिने, काइन्ड अफ that thing. ल अब मलाई आन्सर भन, अनम्युट गरेर भन्दा सबैभन्दा बेस्ट है। यति बुझिसके पछाडि कुन चाहिँ ब्रान्च रहेछ एआईको जसले चाहिँ it can generate new content such as image, text and music भन त?
Generative AI.
Exactly, generative AI है। अब मैले यत्रो बुझाउनु कारण किन भन्दाखेरि यो डिप लर्निङ, सुपरभाइज लर्निङ अथवा रिइन्फोर्समेन्ट लर्निङ यहाँ नमिले पनि पछि पछि त्यस्तो खालको क्वेसनहरू आउँछ जसमा मैले एक्सप्लेन गरेको गरेको गर्नु पर्दैन कि। Now you will be able to copy that. Exactly, generative AI is the correct answer here. के भन्दैछ त्यसले भन्दाखेरि generative AI specifically refers to AI system design to produce novel and realistic output including text, image and as well code पनि है। एक्ज्याक्टली जुन हामीले डिस्कस गरेको छौँ भर्खरै मात्रै। ओके, सुपरभाइजवालाको फेरि भनिदिन्छु ल म ब्याक गरेर। सुपरभाइजमा चाहिँ कस्तो भन्दाखेरि एउटा इक्जाम्पलबाटै बुझ तिमीहरू, मैले अघिदेखिको सेम इक्जाम्पल दिन्छु। क्याट र डग है, तिमीहरूले क्याट र डगको फोटोहरू छ तिमीहरूसँग। सो क्याटको फोटो देखायो भने चाहिँ क्याट भन्ने, अनि डगको फोटो देखायो भने डग भन्ने खालको तिमीहरूलाई एउटा एप्लिकेसन चाहियो है, एउटा चाहिँ इन्टेलिजेन्ट एप्लिकेसन चाहियो। अब त्यो एप बनाउनुको लागि अथवा भनौँ मोडल बनाउनुको लागि चाहिँ तिमीहरूले के गर्यो अरे भन्दाखेरि you gave 1000, अघि मैले 1 लाख भनेको थिएँ, stick to that, 1 लाखवटा photo दियो that consist of cats and dogs, जसमा चाहिँ क्याटको फोटोमा क्याट लेखेको हुन्छ, डगको फोटोमा डग लेखेको हुन्छ क्या। यानि कि इनपुट पनि दिएको हुन्छ, आउटपुट पनि दिएको हुन्छ। सो इनपुट र आउटपुट हेरेर सिक्ने प्रोसेस भनेको चाहिँ सुपरभाइज लर्निङ। अझ सबैभन्दा सिम्पल भाषामा भन्नुपर्दाखेरि टिचर भएको के, टिचरले सिकाउने टाइपको, ठिक छ। सो टिचरले चाहिँ यो हो यो भनेर सिकाएर लर्निङ हुन्छ भने supervise learning. In a sense कि क्याट र डगको इमेजमा चाहिँ क्याट डग भनेर ट्याग राख्नु भनेको के त भन्दाखेरि टिचरलाई यो क्याट हो यो डग हो भनेर सिकाएको, अनि लास्टमा टेस्ट लिए जस्तो के। अब जब सिकिसक्छ त्यो मोडलले अनि पछाडि चाहिँ टेस्ट लिने दिने हामीले क्याट र डगको फोटो, क्याट हो कि डग हो चिन्यो भने चिन्यो, अँ भेरी गुड, चिनेन भने चाहिँ फेरि ट्रेनिङ गर्ने है। बुझ्यो होला। Thank you for question चाहिँ यस्तो क्वेसनले गर्दाखेरि चाहिँ it boost the confidence होइन। क्वेसनहरू सोध्दै गर्ने ल बुझेन भने। ओके, अर्कोमा जाउँ हामी अब। The ongoing shift of companies moving their applications, यहाँनिर त देखिएन नि पुरै। Okay, the ongoing shift of companies moving their applications and data away from private servers to remote virtualized resources over the internet is known as. Question बुझौँ ल पहिला यहाँनिर के भनेको भनेर। यहाँ है जुन कम्पनीहरू छ पहिला पहिला उनीहरूले चाहिँ के गर्थे भन्दा एउटा प्राइभेट सर्भर मेन्टेन गर्थे कि। प्राइभेट सर्भर भनेको उनीहरूको आफ्नै सर्भर हुन्थ्यो, which is very costly, first कुरा एकदमै धेरै महँगो हुन्थ्यो। अनि त्यो सर्भर आफैले मेन्टेन गर्थे होइन। सो कुनै पनि क्लाइन्टले चाहिँ केही कुरा रिक्वेस्ट गर्छ भने त्यो कम्पनीको प्राइभेट सर्भरबाटै त्यो कुराहरू डिल हुन्थ्यो, रेस्पोन्स त्यहीँबाट जान्थ्यो है। तर अहिलेको जुन यो ट्रेन्ड छ नि यसमा चाहिँ के भइरहेछ त भन्छु भन्दाखेरि कम्पनीले आफ्नै प्राइभेट सर्भर नराखेर त्यहाँ भएको डेटाहरूलाई चाहिँ माइग्रेट गरिरहेछ, सारिरहेछ कहाँ अरे भन्दाखेरि रिमोट भनेको कुनै पनि अज्युर छ तिमीहरूको होइन, अथवा तिमीहरूको AWS छ। सो क्लाउडहरूमा क्या, सो क्लाउडहरूमा चाहिँ भर्चुअल ठाउँमा चाहिँ आफ्नो सर्भरलाई सारिरहेछ। अब कस्टमरले त्यो कुराहरू एक्सेस गर्न खोज्यो भने with the help of internet, अब इन्टरनेट छ नि त अहिले त, इन्टरनेटले सर्भरलाई कनेक्ट गराइदिन्छ अनि उनीहरूको सर्भरले त्यो रेस्पोन्स ह्यान्डल गर्छ है। कुरा बुझ्यो? त्यो उसले चाहिँ रेस्पोन्स ह्यान्डल गर्छ। त्यसलाई चाहिँ हामी भन्छौँ क्लाउड बेस्ड होइन, जुन अहिले एकदम इम्पोर्टेन्ट हो। सो यो प्रोसेस जुन चाहिँ सिफ्ट गर्ने कम्पनीले जुन सिफ्ट गरिरहेछ आफ्नो प्राइभेट सर्भरबाट रिमोटमा है, त्यसलाई चाहिँ के भन्छ त? अब यहाँनिर अप्सन त छ digital twinning, virtual reality, cloud migration र एज कम्प्युटिङ छ। लगभग लगभग सबै एन्सर पनि थाहा भइसक्यो होला because of one key term है। बट के हो त यो अरू कुराहरू भनेको भन्दाखेरि चाहिँ जुन यो डिजिटल ट्विनिङ भनेर भनेछ नि, यसको पनि क्वेसन सोध्न सक्छ है, अहिलेसम्म सोधेको कहिले रेकर्ड त छैन, बट अहिले जुन यो पपुलर भएकोले गर्दा I'm guessing है। यहाँ हेर ल, डिजिटल ट्विनिङ भनेर चाहिँ कस्तो भन्दाखेरि एउटा तिमीहरूको बिल्डिङ छ अरे होइन, त्यो बिल्डिङमा चाहिँ एनालाइसिस गर्नु पऱ्यो भने त्यसको एउटा भर्चुअल रेप्लिका बनाउने क्या, त्यत्रो ठुलो बिल्डिङ होइन, डिजिटल एउटा सानो त्यस्तै म्याप बनाउने जस्तो छ तर सेम साइज, मतलब सेम साइज भन्नाले ठुलो होइन, त्यसलाई चाहिँ स्केल डाउन गरेर है सेम साइज त्यहाँ भएको कुरा ट्याक्कै त्यही राख्ने। अब इन्जिनियरिङ गर्नु पऱ्यो भने पहिला त मोडलमा गरिसक्ने क्या, जस्तै के कुरा थप्नु पऱ्यो, त्यसमा रिनोभेट गर्नु पऱ्यो भने डिजिटल ट्विनिङ गरेर जुन डिजिटल फर्ममा लिएर आउँछ नि त्यसमा काम गर्ने, त्यसमा फिट भएपछि रियल अब्जेक्टमा काम गर्ने, किनभने डाइरेक्ट रियल अब्जेक्टमा काम गऱ्यो भने it could be dangerous है। कुरा बुझ्दैछौ? सो यसलाई हामी डिजिटल ट्विनिङ भनेर भन्छौँ। भिआरको बारेमा I hope you know very well. यसमा चाहिँ तिमीहरूको भिआर मसिन लगाइसके पछाडि चाहिँ यस्तो फिल गराउँछ कि त्यो चाहिँ अब हामीले चाहिँ राइट now इन्भाइरोमेन्टमा सेन्स गरिरहेको छौँ भन्ने फिल गराउँछ है। त्यसको लागि चाहिँ भेरियस एङ्गल्सबाट त्यसलाई खिच्या हुन्छ क्या, त्यसलाई क्याप्चर गर्दाखेरि यति धेरै एङ्गलबाट क्याप्चर गरेको हुन्छ कि it feels like reality होइन, तर मसिन चाहिन्छ हामीलाई, ठिक छ। That is virtual reality. So cloud migration भनेको चाहिँ हाम्रो सर्भरमा भएको डेटाहरूलाई चाहिँ क्लाउडमा मुभ गर्ने प्रोसेस भनेको चाहिँ, अथवा simply moving data to cloud system भनेर भन्छ है, क्लाउड माइग्रेसन भनेर भनेको। अनि अन्त्यमा एज कम्प्युटिङ भनेर भन्ने छ, यो भनेको चाहिँ processing data near the source, सोर्सकै छेउमा डेटालाई प्रोसेस गर्ने है। जुन हाम्रो माइक्रोसफ्ट एज छ त्यो एज भन्नु खोजेको होइन, यो जहाँनिर चाहिँ सोर्स छ त्यसकै छेउमा डेटा प्रोसेस गर्ने, सो that efficient होस् भन्ने तरिकाले। ल आन्सर भन त के हो अब यसको?
Cloud migration.
Exactly, cloud migration is the correct answer. Rough sketch होइन, तर यो झन् लगभग लगभग मिलाएको छ है, मिलाउनु चाहिँ ठ्याक्कै रफ स्केच होइन कि एकुरेट स्केच चाहिँ कि तिमीहरूले ल एउटा बिल्डिङ बनायो बुर्ज खलिफा है, कत्रो ठुलो छ बुर्ज खलिफा होइन, त्यसमा केही रिनोभेट गर्नु पऱ्यो भने स्ट्रेट नगर्ने, ट्विनिङ गर्ने, अलरेडी छ है त्यसको बुर्ज खलिफाको डेटा ट्विनिङ छ। त्यसमा चाहिँ के हुन्छ, बुर्ज खलिफामा जतिवटा कम्पार्टमेन्ट, जति फ्लोर, जति रुम छ सबै प्रपर्टिजमा हुन्छ क्या, लिटरली डिजिटल त्यसको ट्विन भन्दा हुन्छ क्या है, एक्ज्याक्टली सेम हुन्छ। अब त्यसमा चेन्ज गर्नु पऱ्यो भने चाहिँ पहिला डिजिटल फर्ममा चेन्ज गर्ने and then will go and change the real Burj Khalifa. ए नेपालको केसमा धरहरा भनौँ न, ल धरहरामा केही रिनोभेट गर्नु पऱ्यो हामीले, मान थर्ड फोर्थ फ्लोरमा केही बनाउनु पर्ने भयो, अब त डिजिटल ट्विन छ, ठ्याक्कै डिजिटल कपी छ त्यसको भने चाहिँ त्यहाँनिर इन्जिनियरहरूले है त्यसमा फर्स्टमा केही स्केच गर्ने, के गर्ने, थप्ने कुराहरू थप्ने, मिलाउने कुरा मिलाउने, अनि ठिक छ एप्रुभ भए पछाडि चाहिँ रियल अब्जेक्टमा काम गर्ने। कुरा बुझ्यो है? अभियसली बुझेस् लाग्यो मलाई। ओके, सकेसम्म एभ्री वानमै भन न है यता। Okay good, ल it is cloud migration. ढिलो भइरहेछ मलाई थाहा छ, बट हामीले मेजर पार्टहरू कम्प्लिट गर्दै गइरहेछौँ है। Don't worry, ढिलो भएर केही फरक पर्दैन। ठ्याक्क ठ्याक्क यही टपिकमा क्वेसन सोध्यो भने त will be lucky enough. ल एउटा सिम्पल क्वेसन आएछ यहाँनिर, what is the primary purpose of phishing attack? What is the primary purpose of phishing attack in cyber security? Phishing भनेर बुझ्छ है सबैजनाले, पढिसकेको कुरा हो नि। जस्तै आइडेन्टिटी यसरी झुक्काउने कि रियल रियल जस्तो फिल गराउने, अनि त्यहाँनिर चाहिँ अब बल्छी हाले जस्तै क्या, माछालाई चाहिँ तिम्रो गोडोलाई राखेर ठ्याक्क पानीमा हाल्ने, रियल फुड सोचेर माछा आउँछ खान्छ, भरे त त्यो रियल फुड हुँदैन, त्यो त फिसिङ गरे हुन्छ नि त, त्यो त मान्छेले एउटा जालो बिछ्या हुन्छ है, सेम तरिकाको त्यहाँनिर चाहिँ गरिन्छ कुरा। ल what is the primary purpose? ल let's see the options. ल अप्सन्स हेरौँ पहिला। To secretly monitor network activity, to map out network vulnerabilities है। अर्को to trick individuals into revealing sensitive information like passwords or credit card number.
है, सीमा to crash a server by overwhelming it with traffic, and डीमा to illegally generate digital currency using victim's computer resources. Just a minute है। ल, यसको आन्सर भन त अनम्युट गरेर कसैले।
Option B.
Option B, to trick individuals into revealing sensitive information. अब ट्रिक जसरी गरे पनि भयो, मैले त्यो बल्छी हालेको माछालाई भन्ने टाइपको ट्रिक जसरी पनि गरे पनि भयो, तर त्यो ट्रिक गर्नुको मेन रिजन चाहिँ के हो त भन्दाखेरि सेन्सिटिभ इन्फर्मेसन क्याप्चर गर्नु। जस्तै इक्जाम्पलको लागि पासवर्डहरू, कसैको सोसल मिडियाको पासवर्डहरू होइन, फेसबुकको, इन्स्टाग्रामको अथवा मोबाइल ब्याङ्किङको है, अथवा क्रेडिट कार्ड नम्बरहरू। क्रेडिट कार्ड नम्बर एचिभ गर्न पायो भने नि क्रेडिट कार्डबाट डाइरेक्टली पेहरू गर्न मिल्छ, त्यहाँबाट स्टिल गर्न मिल्छ है। सो केही गेन, पर्सनल गेन गर्नको लागि चाहिँ गरिन्छ फिसिङ। ल, यसमा टाइमहरू युज नगरौँ। ओके, ल नेक्स्ट हेर त। Which networking technology is a fundamental requirement for connecting multiple smart home devices and appliances, often referred to as a smart ecosystem? जस्तै यो स्मार्ट इकोसिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि मल्टिपल होम डिभाइसलाई कनेक्ट गर्ने। जस्तै हाम्रो घरमा इमेजिन गर है, एसी पनि छ होइन, स्मार्ट फ्यान छ, स्मार्ट वासिङ मसिन छ, अथवा केही स्मार्ट डोर छ आफै खुल्ने आफै बन्द हुने होइन, स्मार्ट लाइट छ, स्मार्ट डस्टबिनहरू छ, काइन्ड अफ है। Let's consider धेरैवटा स्मार्ट अब्जेक्टहरू छ जसले चाहिँ स्मार्टली वर्क गर्छ र एक आपसमा कनेक्टेड हुनुपर्छ क्या त्यो चाहिँ, सो that उनीहरूले कोअर्डिनेसन मिलाएर काम गर्न सकोस् है। क्वेसनले त्यो भन्दैछ, त्यस्तो नेटवर्क टेक्नोलोजीलाई के भन्छ भनेर भन्दैछ। ल, त्यसो भए यहाँदेखि डस्टबिनमा मानिलिउँ फोहोर ठ्याक्क आएपछि खुल्ने होइन, हटाएपछि बन्द हुने, अनि त्यस पछाडि धारामा यस्तो हात थापेपछि तिमीहरू के हुन्छ त, स्मार्ट भयो। तर यसमा चाहिँ स्मार्ट मात्रै होइन, एक अर्कासँग कम्युनिकेट पनि गर्ने क्या। जस्तै यस्तो खालको एसी छ जसले चाहिँ तिमीहरूको के गर्छ भन्दाखेरि सेन्सर रुममा एउटा सेन्सर छ जसले टेम्परेचर मेजर गर्छ है। सपोज गर एउटा यस्तो सेन्सर छ जसले चाहिँ तिमीहरूको रुमको टेम्परेचर मेजर गरिरहेछ। अब त्यो टेम्परेचर हाई छ भने एसीलाई चाहिँ एकदम थोरै टेम्परेचर बनाइदिने, 15-16 डिग्री बनाइदिने होइन। टेम्परेचर एकदम हाई भयो भने, टेम्परेचर लो भयो भने एसीलाई अलिकति बढाइदिने, 23-24 बनाउने होइन। यहाँ हेर्दा यस्तो लागिरहेछ कि मान्छे ह्युमनले कम्युनिकेसन गरे जस्तो मसिनले कम्युनिकेट गरिरहेछ क्या, अब्जेक्टले क्या, थिङ्सहरूले कम्युनिकेट गरिरहेछ जस्तो देखिन्छ है यहाँनिर। त्यस्तो टेक्नोलोजीलाई के भन्छ भनेर भन्छ। सो अप्सन्स तिमीहरूले थाहा पाइसक्यो हेरेरै है, but also I try to explain है के के हो यिनीहरू भनेर। एउटा छ तिमीहरूको क्वान्टम टेलिपोर्टेसन भनेर भन्ने। यसमा चाहिँ के हुन्छ भन्दाखेरि transfer quantum info without moving particle भनेर भन्छ है। यसको डेफिनेसन भनेको चाहिँ हामीले चाहिँ पार्टिकल मुभ नगरिकन चाहिँ क्वान्टमहरूलाई चाहिँ ट्रान्सफर गर्ने, जुन हाम्रो क्वान्टम कम्प्युटिङमा आउँछ, त सोधिन होला, बट अल्सो क्वान्टमको बारेमा क्वेसन सोध्ने हाई चान्सेस पनि छ स्टिल। अर्को छ blockchain distributed layer ledger भनेर भन्दैछ। यो ब्लक चेन भन्ने कुरा बुझेछौ तिमीहरूले? यस्तो हुन्छ, ब्लक चेनमा चाहिँ के हुन्छ भन्दाखेरि क्रिप्टो करेन्सीमा तिमीहरूले बिटकोइन सुने होला है। ल, अब त्यो बिटकोइन कहीँनिर कसैले ट्रान्सफर गर्यो भने चाहिँ त्यसको लेजर मेन्टेन गर्नुपर्छ। जस्तै हामीले ब्याङ्कबाट ट्रान्सफर गऱ्यौँ भने ब्याङ्कमा गयौँ, ब्याङ्कमा कुनै पनि एउटा ट्रान्जेक्सन गऱ्यौँ भने त्यो लेजर मेन्टेन गर्ने काम कसले गर्छ? ब्याङ्कले गर्छ। तर सो क्रिप्टो करेन्सीको केसमा त ब्याङ्कहरू सेन्ट्रल सिस्टम त केही पनि छैन, नथिङ है, there is no central system. त्यसले गर्दाखेरि चाहिँ जुन मेम्बर्सहरूले नै, त्यहीँ भएको मेम्बरले अथवा माइनरहरूले चाहिँ त्यो लेजर मेन्टेन गरिदिन्छ क्या, जसलाई हामी ब्लक चेन भनेर भन्छौँ है। The record of transaction maintain गर्नेलाई हामी चाहिँ ब्लक चेन डिस्ट्रिब्युटेड लेजर भनेर भन्छ है। ल, अब सीमा छ इन्टरनेट अफ थिङ्स, जसको मिनिङ चाहिँ devices connected and communicating online. यसको मतलब कि मान्छेहरू होइन क्या, डिभाइसहरू, नन लिभिङ थिङ्सहरू चाहिँ एकअर्कासँग कम्युनिकेट गर्न सक्छन् online, that is internet of things है। अनि अब अर्को छ हाइपरलुप टेक्नोलोजी भनेर भन्ने। यसको चाहिँ अब जस्तै रिलेटेड टु भ्याक्युम ट्युब्सहरूमा एकदम भ्याक्युम ट्युबहरू क्रिएट गर्ने, अनि त्यसमा अल्ट्रा फास्ट फ्रिक्वेन्सीमा ट्राभल गराउन मिल्ने भनेर भन्छ है। यसको खासै क्वेसन सोध्दैन। सो एबिसिडीमा हेर त ठ्याक्कै एन्सर चाहिँ कुन मिल्यो त?
Internet of Things.
Exactly, internet of things is the technology है that is required.
जसमा चाहिँ हामीले smart home ecosystem, smart ecosystem बनाउन मिल्छ by communication, allowing the communication between the machines। ल, यस्तो हुन्छ है, त्यो जुन फिजिकल अब्जेक्टहरू हुन्छ नि त्यसमा प्रोग्रामहरू इम्बेड गरिदिएको हुन्छ क्या। यो इम्बेडेड सेन्सरले गर्दाखेरि नै कम्युनिकेसन पोसिबल भएको है। अनि अर्को चाहिँ इन्टरनेट मस्ट, इन्टरनेट भएन भने चाहिँ it can not exchange data, so internet चाहिँ हुनु पऱ्यो है। ल, so let's go for fifth question, जसले भन्दैछ the term big data. अब यो बिग डेटा भने के त भन्छु भन्दाखेरि यो चाहिँ खासमा तिमीहरूको डेटा सेट हो है, जुन डेटाहरूको कलेक्सन हो, जुन चाहिँ एकदम नै ठुलो हुन्छ, एक्सट्रिमली लार्ज है, big data extremely large, complex हुन्छ डेटा सेटहरू, ठिक छ। अब किन चाहिन्छ भन्दाखेरि इन्साइट्सहरू, डिसिजन मेकिङहरूको लागि चाहिँ एनालाइसिस गर्नको लागि चाहिन्छ है बिग डेटाहरू। Typically refers to data sets, the term big data typically refers to यी भनेर रहेछ, refers to data sets that have characteristics defined by three Bs। त्यो बिग डेटामा चाहिँ थ्री बीवाला क्यारेक्टरिस्टिक्स र प्रपर्टी हुन्छ। What are these three B? ल अब तिनटैमा भी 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 त छ, तर तिनवटा कुन चाहिँ बीले त्यसलाई डिफाइन गर्छ है? मैले भने बिग डेटा एकदम लार्ज हुन्छ, कम्प्लेक्स हुन्छ, ठिक छ। अनि यसले के गर्छ भन्दाखेरि डिसिजन मेकिङमा हेल्प गर्छ। कसरी भन्दाखेरि एनालाइसिस गरेर त ठुलो डेटालाई एनालाइसिस गर्ने, त्यहाँबाट केही इन्साइट निकाल्ने, so that we can do better decision making है। यहाँनिर के आइरहेछ, अघिको एन्सर रहेछ है यो। ल let's here, option एमा छ भी भी भीको मतलब भल्नरेबिलिटी, भेरिफिकेसन, भोल्युम। अप्सन बीमा तिमीहरू बुझ्छौ है टर्महरू, त्यही भएर मैले कुनै पनि डिस्क्राइब गरिनँ। अप्सन बीमा भोल्युम, भेलोसिटी, भेराइटी। अप्सन सीमा भिजुअलाइजेसन, भर्चुअलाइजेसन, भेन्डर लक र डीमा भ्यालिडिटी, भ्याल्यु र भिजिबिलिटी। कुन होला हेर त?
Volume, velocity, variety.
Exactly है, भोल्युम, भेलोसिटी र variety is the correct answer here. यहीँ लेखिदिएको छ यो जुन भोल्युम भन्नाले एकदम लार्ज अमाउन्ट डेटा, जुन मैले भने चाहिँ एकदम धेरै हुन्छ डेटाहरू भनेर। अर्को भेलोसिटी भनेको स्पिड अफ डेटा क्रिएसन हेर, यसमा केही फिल्टरै हुँदैन क्या, नो एनी फिल्टर, जस्तो डेटा पनि आउन पाउँछ। सो स्पिड एकदम हाई हुन्छ। अनि त्यो डेटाहरू छ नि धेरै खालको कम्प्लेक्स डेटा हुन्छ कि, डिफ्रेन्ट फर्म्स अफ डेटाहरू हुन्छ ल, भेराइटी अफ डेटा हुन्छ। अब यसलाई चाहिँ हामीले एक्सट्र्याक्ट गर्ने हो, यसमा काम गर्ने हो होइन। यसरी इमेजिन गर न, तिमीहरूको एकदमै ठुलो फार्महरू 10-12वटा फार्म छ है, तराईमा चाहिँ एकदम ठुलो फार्म छ, आलुको फार्महरू छ, त्यहाँबाट चाहिँ काठमाडौँमा आलु लिएर आउनुपर्ने छ। अब काठमाडौँ एकदम ठुलो गोदाम छ, 10-12वटा फार्मबाट जति पनि गाडीको गाडी, ट्रकको ट्रक त आलु आउँछ, सबै आलुलाई एकै ठाउँमा राख्छौँ कि हामी है, बिग डेटा बुझ्यो। त्यसमा भोल्युम पनि धेरै भयो, छिटो छिटो आउने भयो डेटा र भेराइटी अफ डेटा हुन्छ। सम्झिने ल, भी भी बीमा भोल्युम, भेलोसिटी, भेराइटी भनेर सम्झिने है। ल next, okay interesting, what is SaaS है? What is SaaS? Software as a service in the context of cloud computing भनेर भन्छ। सो क्लाउड कम्प्युटिङ भनेको चाहिँ एक्ज्याक्टली तिमीहरूको क्लाउड भन्नाले कस्तो त भन्दाखेरि हार्डवेयरहरू नै हो, तर यति धेरै कलेक्सन हुन्छ कि हार्डवेयरको स्टोरेज अनलिमिटेड हो कि जस्तो लाग्छ है। इन्टरनेटको एक्सेस 24 hours 7 weeks सधैँ इन्टरनेटको एक्सेस हुन्छ, ठिक छ। जसलाई सर्भिस जति बेला लिन मन लाग्यो त्यो बेला लिन पाउँछ है क्लाउडबाट। यति बुझे हुन्छ अहिलेलाई। अब यो क्लाउड कम्प्युटिङले चाहिँ तिनवटा सर्भिस दिन्छ कि, ठिक छ। मेनली गरेर क्लाउड कम्प्युटिङले तिनवटा खालको सर्भिस दिन्छ, अनि that is आस, पास र सास है। यहाँनिर जुन सास युज गरिरहेछ यो सास चाहिँ क्लाउड कम्प्युटिङले दिने एउटा सर्भिस हो है। अब आस पास बुझ्यो भने सास बुझ्न सजिलो हुन्छ। Let's go for आस पास। आस भनेको चाहिँ के त भन्दाखेरि इन्फ्रास्ट्रक्चर एज अ सर्भिस है। इन्फ्रास्ट्रक्चर यस्तो हुन्छ, च्याटमा देख्छौ तिमीहरूले होइन, इन्फ्रास्ट्रक्चर एज अ सर्भिस है। अब इन्फ्रास्ट्रक्चरमा चाहिँ के हुन्छ त भन्दाखेरि तिमीहरूको यस्तो इमेजिन गरेका तिमीहरूले चाहिँ केही के गर्नुपर्ने छ भन्दाखेरि कुकिङ गर्नुपर्ने छ होइन, केही कुरा कुकिङ गर्नुपर्ने छ। कुकिङ गर्नको लागि तिमीहरूलाई कुकिङ गर्न आउँछ होइन, एकदम कुकिङ गर्न तिमीहरूलाई मजाले आउँछ, तिमीहरूलाई कुकिङ गर्ने प्लेटफर्म पनि छ, भाँडाकुँडा पनि छ है। फर इक्जाम्पल ल अहिलेको लागि भाँडाकुँडा पनि छ। जस्ट तिमीहरूले चाहिँ अब त्यो कुकिङ मानिलिउँ मोमो बनाउने हो भने मोमो बनाउनलाई के के चाहिन्छ, मासु बनाउने हो कि होइन, पनिर बनाउने हो कि what ever, त्यहाँ चाहिने बन्दा सन्दा पिठो के के चाहिन्छ त्यो कुरा मात्रै किन्छौ होइन, इन्फ्रास्ट्रक्चर मात्रै लिन्छ भने that is आस होइन। रेन्ट गर्ने, सर्भर्सहरू रेन्ट गर्ने, स्टोरेज रेन्ट गर्ने, नेटवर्किङहरू रेन्ट गर्ने काम मात्रै हुन्छ आसमा चाहिँ, इन्फ्रास्ट्रक्चर एज सर्भिसमा चाहिँ, ठिक छ। अब अर्को सेकेन्डमा चाहिँ पास भन्छ, that is platform as a service है, PLATFORM, platform as a service भनेर भन्छ। सो what happens here, platform service के भन्दाखेरि तिमीहरूसँग कुकिङ स्किल त छ होइन, तर तिमीहरूसँग के भाँडाकुँडा पनि छैन, तिमीहरूसँग केही इन्ग्रेडियन्ट्स पनि छैन, स्पेस पनि छैन क्या, तिमीहरूले कहाँ पकाउने ठाउँ पनि छैन। सो तिमीहरूले एउटा चुलो हुन्छ नि, यस्तो एउटा चुलो रेन्टमा लिन्छौ कि त्यो चुलोमा चाहिँ स्पेस चुलो होइन, एउटा यस्तो स्पेस रेन्टमा लिन्छ कि त्यो स्पेसमा चाहिँ चुलो पनि हुन्छ, त्यहाँ भाँडाकुँडा पनि हुन्छ है, त्यहाँ चाहिँ चाहिने इन्ग्रेडियन्ट्स पनि हुन्छ। अलिकति महँगो नै भयो नि त, तिमीहरूले त्यो मोमोको इन्ग्रेडियन्ट्स मात्रै किन्नुभन्दा त पुरै स्पेस लिनु अब अलिकति के भयो त महँगो भयो, तर तिमीहरूले काम कम गर्नु पऱ्यो है, तिमीहरूको काम चाहिँ घट्यो अलिकति, काइन्ड अफ काम घट्यो, बट अलिकति महँगो हुन गयो। That is platform as a service. त्यस पछाडि आउँछ जस्तै कम्प्युटरको टर्ममा भन्नु पऱ्यो भने चाहिँ तिमीहरूको बिल्ड गर्नको लागि जुन टुल्सहरू चाहिन्छ, एपहरू डिप्लोयहरू गर्ने कुरा आउँछ, त्यो चाहिँ प्लेटफर्ममा पर्छ ल। अनि अब सासमा चाहिँ के हुन्छ त भन्दाखेरि it is called software as a service, यहीँ छ है हेर है, सफ्टवेयर एज सर्भिस। यसमा चाहिँ तिमीहरूलाई मोमो खान मन छ भने सिधै डाइरेक्ट मोमो अर्डर गर्ने सिधै है, न तिमीहरूलाई भाँडाकुँडा चाहियो, न इन्ग्रेडियन्ट चाहियो, न स्पेस चाहियो, न त कुकिङ स्किल नै चाहियो। सो यसमा चाहिँ पुराका पुरा सफ्टवेयर नै एज अ सर्भिस पाउँछ क्या त्यो मान्छेले, भने चाहिँ केही पनि गर्नै परेन, बट सबैभन्दा कस्टली हुन गयो, सबैभन्दा बढी पैसा तिर्नु पऱ्यो। रेडिमेड सफ्टवेयरहरू अनलाइन युज गर्ने। सो तपाईँहरूलाई चाहिँ होइन आउँदै आउँदैन, कोडिङ पनि आउँदैन, केही पनि छैन, नथिङ रिसोर्स छैन भने SaaS is the best here. तर एकदम मजाले आउँछ, प्लेटफर्म पनि छ, जस्ट इन्फ्रास्ट्रक्चर मात्रै छैन भने IaaS is the best option. होइन इन्फ्रास्ट्रक्चर पनि छैन, प्लेटफर्म पनि छैन भने PaaS is the best option here है। ल यसको आन्सरको लागि चाहिँ let's look for the options. Option एले के भन्छ, a model where a cloud provider hosts and manages an application that is available to users over the internet भनेर भन्दैछ एले है। अरू पनि पढिसकौँ पहिला। ओके, बीले भन्छ a physical server located at the client site भनेर भन्दैछ। सीले a service that provides the operating systems and network infrastructure only, र डीमा a system that allows user to write new software without any external tools. कुन मिल्यो त ल आन्सर भन।
Option A.
Option A a model है, च्याटमा पनि तिमीहरूले अप्सन भन्दै गर्दा हुन्छ। A model where a cloud provider hosts and manages an application that is available to users over the internet. Internet के गर्नु पर्यो, बस इन्टरनेट चाहियो, युजर इन्टरनेट हुने बित्तिकै रेडी टु युज सफ्टवेयर पायो भन्न खोजेँ है यो। ल पुरै यो जुन क्लाउड प्रोभाइडर छ नि, यसले के गरिरहेछ त, होस्ट पनि गरिदिरहेछ, म्यानेज पनि गरिदिरहेछ एप्लिकेसनलाई है। सो it अब युजरले चाहिँ केही पनि गर्नु परेन। एउटा न एउटा क्वेसन प्रोभाब्ली यहाँबाट सोध्न पर्ने हो कि यो जुन तिमीहरूको क्लाउड कम्प्युटिङ छ, सोध्नै पर्ने एउटा न एउटा क्वेसन चाहिँ। ल, अर्को गरौँ अब। ओके, इन्ट्रेस्टिङ क्वेसन रहेछ यहाँनिर अलिकति है, अलिक युनिक क्वेसन छ यहाँनिर। A zero day vulnerability is a significant threat in cyber security because. यो जेरो डे भन्ने कुरा चाहिँ नयाँ हो कि हो कि लाग्यो होला है, don't worry, हेर्दाखेरि अलिक कम्प्लेक्स देखिने के होइन है। सो जेरो डे चाहिँ कस्तो भन्दाखेरि नि, यो जुन साइबर सेक्युरिटीमा तिमीहरूले इमेजिन गर, एउटा नयाँ सफ्टवेयर बनायो तिमीहरूले, ठिक छ, एकदम रेड नयाँ सफ्टवेयर बनाएको छौ, त्यो सफ्टवेयरले एकदम राम्रो काम गर्छ। अब जुन ह्याकरहरू छ होइन, अथवा जुन अट्याकरहरू छ, अट्याकरले चाहिँ के गर्दै भन्दाखेरि त्यो लन्च हुने बित्तिकै चाहिँ ठ्याक्क त्यसमा के छ भल्नाबिलिटी, त्यसमा के छ चाहिँ लुपहोल्स पत्ता लगाइदियो कि यस्तो लुपहोल पत्ता लगाइदियो कि बनाउने मान्छेलाई नै थाहा छैन, जसले बनाएको हो त्यो मान्छे नै अवेर छैन त्यो भल्नरेबिलिटीसँग, त्यो लुपहोलसँग, तर एट्याकरले चाहिँ अगाडि नै पत्ता लगाइदियो। अब भयो के त भन त, बनाइसकेँ मैले, लन्च गरेँ सफ्टवेयर, अर्कोले त्यहाँबाट लुपहोल पत्ता लगाइसक्यो। यसको मतलब के भयो भन्दाखेरि मसँग त्यसको अट्याकको प्रिपरेसन गर्नको लागि कति दिन भयो त? I have zero day, मसँग टाइमै छैन है। अब मैले गर्छु, अब मैले यसको थ्रेटको लागि चाहिँ केही न केही गर्नुपर्छ, बट इभेन्चुअली फर्स्टमा हेर्ने भने चाहिँ I have zero day, त्यसले गर्दा चाहिँ यसलाई जेरो डे भर्नाबिलिटी भनेर भनेको है। मिनिङ चाहिँ यस्तो, यानि कि I have 0 days to deal with that attack, ठिक छ। भने चाहिँ आन्सर्सहरूको लागि अप्सनहरू पढिदिन्छु and then you will say the answer. It requires physical access to the target computer to be exploited. Option B, the software vendor is unaware of it, so no patch or fix exists yet. Option C, it only affects very old unsupported software. र option D, it can only be exploited by government sponsored hackers. ल के हो त answer?
Option B.
Option B है। सुभाषले एकदम राम्रो टेक्निक लगाइरहेछ यहाँनिर, एरो लिएर है। सीमाले अनम्युट गरेर त्यो एन्सर। अरूले पनि एक्टिभ हुनु पऱ्यो है, एकजनाले मात्रै सातवटा पुगेछ, 7 आउट अफ 7 क्वेसनको आन्सर अनम्युट गरेर भन्ने she is only person here. अनि आज च्याटमा पनि एकदम कम, एकदमै कम है, धेरै कम छ आन्सरहरू। ल ल, जब कि you have enough time to think, मैले यत्रो त्यो एक्सप्लेन गरुन्जेलसम्म तपाईँहरूले सोच्ने टाइम हुन्छ नि त। सो अप्सन बीमा टिक लगाएर हेरौँ हो कि होइन, which is the correct answer. मैले भने नि जेरो डे छ, यानि कि भर्खर त सफ्टवेयर बन्दैछ, लुपहोल पत्ता लगाइसक्यो भनेपछि न केही प्याचहरू छ न केही फिक्स छ, कि प्याच पनि छैन फिक्स पनि छैन, न we have to work on that. That is called zero day vulnerability in cyber security. Next. Okay, 8 नम्बरमा हेर, what distinguishes the development of quantum computers from traditional classical computers? Quantum कम्प्युटरलाई पुरानो जुन अहिलेको नर्मल क्लासिकल कम्प्युटर छ त्योबाट कसरी डिस्टिङ्क्ट गर्न सकिन्छ, के छ डिफ्रेन्ट क्वान्टम कम्प्युटरमा कि जुन अहिले कम्प्युटरमा छैन भनेर भन्दैछ है। सो क्वान्टम कम्प्युटरको बारेमा कतिले रिसर्च गरेको होला, अलरेडी थाहा होला है, बट I think कतिलाई थाहा पनि छैन। So let's see what is computer भन्ने कुरा हामी ल पहिला हो चाहिँ के त भन्दाखेरि it is very much powerful. First कुरा त अल्ट्रा पावरफुल भन्छ है, they are ultra powerful machine जसले चाहिँ युज गर्छ क्युबिट्स, ठिक छ। अब यो क्युबिट भन्ने कुरा के हो म एक्सप्लेन गर्छु। किन युज गर्छ भन्दाखेरि यस्तो प्रब्लमहरूलाई सल्भ गर्नको लागि युज गर्छ क्युबिट, जुन ट्रेडिसनल कम्प्युटर अहिले हामीले जुन कम्प्युटर युज गर्दैछौँ त्यो कम्प्युटरले सल्भ गर्न नसक्ने प्रब्लमहरू सल्भ गर्नको लागि चाहिँ it uses qubit. Specially गरेर यसले क्रिप्टोग्राफीको फिल्डमा अनि सिमुलेसनको फिल्डमा अनि अप्टिमाइजेसनमा धेरै हेल्प गर्छ है। यसले चाहिँ एउटा सुपर पोजिसन र इन्ट्याङ्गलमेन्ट भन्ने है, मैले लेखिदिन्छु ल यहाँनिर, सुपर पोजिसन इन्ट्याङ्गलमेन्ट भनेर भन्छ। यो दुईटा कुरालाई चाहिँ के गर्छ भन्दाखेरि सपोर्ट गर्छ, जसले गर्दा एउटा नयाँ वे अफ थिङ्किङ जेनेरेट गर्छ क्या, कम्प्लिटली नयाँ वे अफ थिङ्किङ जेनेरेट गर्छ। सो यहाँ तिनवटा किटम भने मैले, एउटा क्युबिट्स भनेर भने है, क्युबिट्स त्यहाँ अप्सनमा पनि छ, सो मैले त्यो कुरा लेख्दिनँ। अर्को दुईवटा कुरा भने यसले के के दिन्छ त भन्दाखेरि एउटा दिन्छ सुपर पोजिसन भन्ने कुरा, सुपर पोजिसन, ठिक छ। अर्को दिन्छ इन्ट्याङ्गलमेन्ट, इन्ट्याङ्गलमेन्ट दिन्छ है। ल सो मुभी सुभी हेर्नेहरूलाई थाहा पनि होला है प्रोभाब्ली, किनभने मुभीहरूमा एकदम साइन्स फिक्सन मुभीहरूमा यो कुरा डिस्क्राइब गरेर हुन्छ। इन्क्याप्सुलेसनको बारेमा ठिक छ, म त्यो डिस्कस गर्छु है। ल पहिला हामी let's come to the topic. यहाँ हेर त, अब यो जुन क्युबिट भन्ने छ त्यसलाई म भनिदिन्छु पहिला। क्युबिट चाहिँ कस्तो हुन्छ त भन्दाखेरि क्युबिटमा चाहिँ जस्तै हाम्रो अहिलेको कम्प्युटरमा कि त एक्जिस्ट केही कुरा गर्छ कि त गर्दैन, कि त जेरो कि त वान, कि त ट्रु कि त फल्स भन्ने हुन्छ है। यसमा चाहिँ क्युबिटले चाहिँ जेरो र वानलाई एकैपल्ट स्टोर गर्न सक्छ कि, that is called superposition, ठिक छ।
एउटै कुरा मल्टिपल स्टेटमा बस्न सक्छ है। जस्तै तिमीहरूले चाहिँ एक्जाम दियो अरे, तिम्रो एक्जाममा पास भयो कि फेल भयो त? पास भयो भने वान, फेल भयो भने जेरो हुनुपर्ने। तर यसमा चाहिँ डिफ्रेन्ट रियालिटिजको कुरा गर्छ क्या। तिमीहरूले एक्जाम दियो, सो एउटा एउटा वर्ल्डमा तिमीहरू पास भयो, तिमीहरू खुसी भइरहेछौ, रमाइरहेछौ, अर्को वर्ल्डमा तिमीहरू फेल पनि भइरहेछौ क्या। सो दुईवटा वर्ल्ड इमेजिन गर, जसमा एउटा पास भइरहेछ, अर्कोमा फेल भइरहेछ है। सो त्यो कन्डिसन ट्रु पनि छ, फल्स पनि छ। वान र जेरो सँगसँगै एकैपल्टमा एक्जिस्ट गरिरहेको छ, सुपर पोजिसनले त्यो कुरा भन्छ, ठिक छ। सो इन्ट्याङ्गलमेन्टले चाहिँ के भन्छ त भन्दाखेरि, इमेजिन गर है, तिमीहरूले चाहिँ एउटा बल राखेको छ पर, ठिक छ, पर बल राखेको छ, त्यो बललाई चाहिँ चेन्ज गर्नु पर्यो, अल्टर गर्नु पर्यो, त्यो बललाई चाहिँ मुभ गर्नु पर्यो भने त्यहाँ केही फोर्स चाहिन्छ नर्मली है। त्यसलाई चाहिँ केही फोर्स एप्लाई गर्नुपर्ने हुन्छ, त्यसलाई अर्को बलले हिट गर्नु पर्ला अथवा केही पुस गर्नु पर्ला, केही न केही चाहिन्छ है। तर इन्ट्याङ्गलमेन्टमा चाहिँ दुईवटा पार्टिकल्सहरू लिङ्क हुन्छ होइन। मानिलियो एउटा पार्टिकल चाहिँ अर्थमा छ, अर्को अर्को पार्टिकल मुनमा छ अरे होइन। सो त्यो मुनमा भएको पार्टिकल चेन्ज हुनको लागि त यहाँबाट केही कुरा फोर्स एप्लाई गर्नु पर्यो, त्यसको लागि त डिस्टेन्स ट्राभल गर्नु पर्यो, टाइम लाग्छ है। बट यसमा चाहिँ के हुन्छ भन्दाखेरि अर्थमा भएको पार्टिकल जुन लिङ्क पार्टिकल छ त्यो चेन्ज गर्ने बित्तिकै वहाँनिर मुनमा भएको पार्टिकल पनि अटोमेटिक चेन्ज हुन्छ कि। That is called entanglement है। सो अहिलेसम्म हामीले पढेको बिसिए पढ्न सिमेट नै पास गर्नुपर्छ, पर्दैन, किन पर्छ र? तिमीहरूले बिसिए एक्जाम देऊ न सिधै। ल, इन्ट्याङ्गलमेन्ट भन्दै थिएँ म तिमीहरूलाई। सो बुझ्यो है, दुईवटा पार्टिकल लिङ्क छ, एउटा पार्टिकल चेन्ज गर्ने बित्तिकै अर्को पार्टिकल अटोमेटिकल चेन्ज हुन्छ। अब यो कस्तो कस्तो इन्ट्रेस्टिङ कुरा भयो भन्दाखेरि चाहिँ सबैभन्दा फास्टेस्ट कुरा चाहिँ हामी स्पिड अफ लाइट भन्थ्यौँ, लाइटको स्पिडभन्दा फास्टेस्ट भन्थ्यौँ। तर यहाँ त हेर त लिटरली 0 सेकेन्ड है, अर्थमा चेन्ज हुने बित्तिकै मुनमा चेन्ज भयो नि त।
Hello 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 sir.
हजुर हजुर, ठिक छ, मैले हेरिसकेँ। बिसिए पढ्नलाई सिमेट पास गर्नुपर्छ भनेर चाहिँ पर्दैन नि, अथवा फ्युचर अझ फर्दर केही कुराहरू बुझ्न मन छ भने चाहिँ यहाँनिर डाइरेक्टली कन्ट्याक्ट गर्ने ल सरलाई है।
हेलो सर, त्यो बिसिएको फर्म भरेको त्यो जिमेल त अहिले खुल्दै खुल्दैन त अनि।
जिमेल खुलिरहेको छैन, यसो गरेर म
अँ, अहिले त त्यो खुल्दै खुल्दैन त पेजै कसरी?
रिजन थाहा म पास गरिदिन्छु ल एकपल्ट।
बिसिएको भने
हजुर हजुर।
अहिले एकछिनमा ल, क्लास सकिसकेन सोध्नु ल।
ए ल ल ल, मैले मेसेज गरेको थिएँ, हेर्नु भएन खै दाइले।
वेबसाइट चाहिँ चलेको छ कि मलाई मेसेज गर न अहिले क्लासबाट, अनि त्यसपछि है त।
ए हुन्छ हुन्छ।
ल।
ओके ल। सो अब हामी अप्सन्स हेरौँ ल। क्वान्टम कम्प्युटरको बारेमा क्वेसन सोध्न सक्छ। सो मैले जति कुरा भने यति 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 नलेज भयो भने सबै भेराइटी प्रब्लमहरू सल्भ हुन सक्छ है। सो let's see अप्सनहरूले के भन्छ हेरौँ। They use qubits to represent information in a superposition of 0 and 1 simultaneously. बीमा they perform all calculation sequentially one after another. Seema they can only be used for basic arithmetic operation. र नम्बर डीमा they use micro chips made up of pure gold instead of silicon. के हो त आन्सर?
Option
Option A, त्यसमा क्युबिट्स युज हुन्छ मैले भनिसकेँ। अनि सुपर पोजिसन कुरा नि गरेर रहेछ है, जसमा 0 र 1 एक सिमुल्टेनियसली एक्जिस्ट गर्छ है। This is called quantum phenomena. ल, क्वान्टम कम्प्युटरको बारेमा क्वेसनहरू आइहाल्यो भने यो कुराहरू याद गर्ने ल, क्युबिट भन्ने कुरा याद गर्ने, सुपर पोजिसन र इन्ट्याङ्गलमेन्ट याद गर्ने है। यहाँ मैले पढाइदिएको थिएँ नि। मैले आज जुन कुरा पढाएको छु त धेरै आउने क्वेसनहरू होइन है, जस्ट इन केस हामीले चाहिँ करेन्ट एफेयर्सहरू, करेन्ट टेक्नोलोजी कुरा गरौँ भन्ने कुरा आएको भएर चाहिँ करेन्ट टेक्नोलोजीमा के के छ त भन्ने कुरा डिस्कस गरिरहेको छौँ। ल, नम्बर 9। एकदम बुलियन अनुसार मिल्दैन, तर एकदम डिफ्रेन्ट जनरा मैले भने नि, अहिलेको जुन रियालिटी छ रियालिटीलाई चेक दिन्छ क्या, एक kind of it gives a reality check to current systems, जे जे सिस्टम छ त्यसलाई च्यालेन्ज गर्छ है हाम्रो क्वान्टम फिजिक्स, क्वान्टम कम्प्युटिङले। त्यही भएर ल, so let's see, in the context of internet and web technologies, what is the defining characteristics of web 3.0? ठिक छ, वेब 3.0 मा के छ त्यस्तो?
पहिला म अलिकति भनिदिउँ web 1, web 2, web 3 है, धेरै बेर लाउँदिनँ। So web 1, web 2, web 3 गरेर हामीसँग अहिलेसम्म तिनवटा भर्जन छ वेबको है। वेब वानमा के थियो त भन्दाखेरि वेबसाइटहरू स्ट्याटिक हुन्थ्यो। स्ट्याटिक भनेको रिड मात्रै गर्न मिल्ने, जस्तो कि इन्फर्मेसन पास गर्नु पऱ्यो भनेको सरल शिक्षाको वेबसाइट छ अरे, सरल शिक्षाले के गर्छ भन्दाखेरि तिमीहरूको भोलि क्लासको रुटिन यो हो, तिमीहरूको भोलि क्लास लाग्दैन, मक टेस्ट यति बेला छ भनेर चाहिँ नोटिस मात्रै हाल्छ। अनि कन्ज्युमरहरू, तिमीहरू कन्ज्युमर भयो, तिमीहरूले चाहिँ प्यासिभली कन्ज्युम गरिरहेको छौ भने त्यो चाहिँ वेब वान भयो है। अब वेब टूमा चाहिँ इन्टरेक्टिभ त हुन्छ, इन्टरेक्टिभ हुन्छ, तर इन्टरेक्सन कसरी हुन्छ भन्दाखेरि सरल शिक्षा कन्टेन्ट क्रिएटर भयो होइन, सरल शिक्षाले कन्टेन्टहरू हाल्छ अनि त्यो कन्टेन्टहरू तिमीहरूले कन्ज्युम गर्छौ, तर एक्स्ट्रा क्वेसन्सहरू सोध्न पायौ तिमीहरूले त इन्टरेक्टिभ भयो कि सोसल प्लेटफर्म चाहिँ इन्टरेक्टिभ भयो। You can cross questions है, त्यहाँबाट तिमीहरूले कमेन्ट गर्न पायो, त्यहाँ तिमीहरूले चाहिँ रिप्लाई गर्न पायो, लाइक गर्न पायो, त्यो कुरालाई इन्टरेक्टिभ हुन्छ। पढ्ने मात्रै होइन, नोटिस मात्रै लिने होइन, इन्टरेक्ट पनि गर्न पायो। अब वेब थ्रीमा चाहिँ अलिकति के चाहिँ डिफ्रेन्ट छ भनेर भन्दाखेरि यसमा चाहिँ ब्लक चेनको कन्सेप्ट आउँछ है, यसमा ब्लक चेन कन्सेप्ट आउँछ। यसमा जस्तै कन्टेन्ट क्रिएटर नभइकन अनर हुन्छ, ठिक छ, यसमा चाहिँ अनर भयो अनि पार्टिसिपेन्ट भयो है। सो अनरले चाहिँ इभेन्ट जुन गर्छ त्यसमा पार्टिसिपेन्ट्सहरूले पार्टिसिपेट गर्न पायो, ठिक छ। सो ब्लक चेन सँगसँगै एआईको कुरा आउँछ यसमा वेब थ्रीमा है, एआईको कुरा आउँछ। अनि अर्को कुरा सेमेन्टिक वेब के हो त? यो सेमेन्टिक वेब भनेको भन्दाखेरि इन्टेलिजेन्ट वेब के, पहिला सरल शिक्षाले जस्ट पोस्ट गरिदियो त्यो कुराको मिनिङ के पनि हामीले खोज्दैनथ्यौँ भने यसमा चाहिँ त्यसले के मिनिङ दिइरहेको छ त होइन, त्यो मिनिङ अनुसार चाहिँ रिप्लाई पायो क्या तिमीहरूले है, त्यस्तो हुन्छ। सो त्यो कन्टेन्टलाई चाहिँ धेरै एङ्गल्सले हेर्न मिल्यो, यहाँनिर इन्टेलिजेन्टली हेर्न मिल्यो। सो स्मार्ट वेब पनि भन्न पायो। त्यही भएर वेब 3.0लाई we can also call it as smart web. अनि लास्ट कुरा चाहिँ के हो भन्दाखेरि it is decentralize है, it is kind of decentralize ल। सो अब हेरौँ अप्सन हेरौँ कुन मिल्छ। Option A, the use of static HTML pages with no interactive content. मिल्यो त यो? मिलेन है, यो त वेब वानको जस्तो देखियो। Option B, a centralized web dominated by a few large technology companies, होइन, यो त वेब टू जस्तो देखियो होइन। Option C, faster internet connection speeds for all users, यसमा वेबको केही पनि लिना देना नै छैन। सो अप्सन डीमा के छ भन्दाखेरि a decentralized web built on blockchain technology giving users more controls over their data भने चाहिँ कुन मिल्यो त?
Option D.
Option D है। सुभाषको एरो पनि आइरहेछ यहाँनिर ल। Okay, it is characterized by decentralization, token based economics and used ownership enabled by technology like blockchain भनेर भन्दैछ है। ल, यो टर्महरू देख्यो भने वेब थ्री भन्ने कुरा बुझ्न पर्यो। ओके, इन्ट्रेस्टिङ क्वेसन अर्को है, एकदम धेरै युज भइरहेको र सोध्न सक्ने प्रोबेबल क्वेसन देखेँ मैले यो। What is the primary benefit of using multi factor authentication अथवा टु फ्याक्टर अथेन्टिकेसन? काहीँ एमएफए मल्टी फ्याक्टर देख्छौ, काहीँ टु एफए टु फ्याक्टर देख्छौ है। यसको मतलब चाहिँ के हो त? I read options for you. It replaces the need for a traditional password entirely, पहिलाको पासवर्डलाई नै हटाइदिएर नयाँ बनाउने हो। अथवा B, it completely prevents all forms of malware and virus. ओहो, टु एफए भएपछि त कुनै पनि मालवेयर भाइरसै नआउने हो कि? C, it requires a user to provide two or more different forms of verification to gain access. पहिला चाहिँ इमेल पासवर्ड हाल्ने बित्तिकै खुल्थ्यो भने अब अर्को पनि एउटा सेकेन्ड फ्याक्टर चाहिने हो, त्यस्तो हो कि? अथवा D, it speeds up the login process for user, login गर्दा छिट्टो हुने हो। कुन चाहिँ एन्सर मिल्यो त?
Option C.
Option C है। तिमीहरूले लगइन पासवर्ड त हाल्यो, त्यस पछाडि स्टिल अप्सन एन्सर भनेर रहेछ। स्टिल तिमीहरूले कि त म्यासेज, जस्तै तिमीहरूको फोन नम्बर छ भने म्यासेजमा तिमीहरूलाई कोड आउला, त्यो कोड हाल्नु पऱ्यो, that is 2FA होइन। अथवा तिमीहरूलाई इमेलमा कोड जाला, that is 2FA अथवा एमएफए। तिमीहरूसँग एउटा केही सेक्युरिटी कोड होला अलरेडी, त्यो हाल्नु पर्ला। अथवा अहिले एकदम पपुलर के छ भन्दाखेरि अथेन्टिकेटर एप्लिकेसन्सहरू छ है अहिलेलाई। If you have use authenticator application हुन्छ, जुन एप्लिकेसनमा चाहिँ ट्याप गरे पनि भयो अथवा कोड जेनेरेट हुन्छ, कोड हाल्दा पनि भयो है। So these are the popular methods for 2FA.
ओके, कस्तो राम्रो भनेको छ है यसमा। जस्तै एउटा पासवर्ड चाहियो नलेजको लागि, अर्को पोजिसनको लागि के चाहियो त? फोन चाहियो भनेर भन्दैछ। सो अरू पनि वेजहरू मैले भनिसकेँ तर भर्खरै होइन, कसरी कसरी गर्न मिल्छ भनेर। Okay, 11 number. The rise of cryptocurrency mining has had a noticeable impact on the global supply chain for which type of computer component? है, अघि भर्खरै हाम्रो क्रिप्टो करेन्सीको बारेमा हल्का कुरा भएको थियो, जस्तै बिटकोइन होइन, it's a very much popular. म बिटको इक्जाम्पल दिन्छु। तिमीहरूसँग चाहिँ क्रिप्टो करेन्सी छ है, अब तिमीहरूले यसको ट्रेडिङ गर्छौ होइन, ठिक छ। अब तिमीहरूले त्यो ट्रेडिङ गर्दाखेरि चाहिँ ट्रान्जेक्सनलाई भ्यालिडेट गर्नुपर्ने हुन्छ। त्यो ट्रान्जेक्सनलाई भ्यालिडेट जस्तै ब्याङ्कबाट गरेको भए त ब्याङ्कले गरिदिन्थ्यो, तर यहाँ त केही पनि सेन्ट्रल सिस्टम छैन वान सेकेन्ड होइन। सो त्यसलाई हामीले चाहिँ भ्यालिडेट गर्नको लागि ब्लक चेनमा हाल्नुपर्ने हुन्छ है, कुरा बुझ्दैछौ? त्यसलाई हामीले एड गर्नुपर्ने हुन्छ केमा? ब्लक चेनमा एड गर्नुपर्ने हुन्छ। त्यो ब्लक चेनमा एड गर्ने प्रोसेस जुन छ नि ट्रान्जेक्सन भ्यालिडेट गर्नको लागि, त्यसलाई भन्छ क्रिप्टो करेन्सी माइनिङ। अब क्रिप्टो करेन्सी माइनिङ गर्नको लागि है, यो माइनिङ गर्नको लागि चाहिँ के छ त भन्दाखेरि माइनर्सले चाहिँ एउटा कम्प्लेक्स म्याथमेटिकल प्रब्लमहरू सल्भ गर्नुपर्ने हुन्छ, ठिक छ। त्यो म्याथमेटिकल प्रब्लम सल्भ एकदम कम्प्लेक्स हुन्छ है, फर्स्टमा इजी पनि हुन्थ्यो तर कम्प्लेक्स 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 हुँदै जान्छ। त्यो कम्प्लेक्स प्रब्लम सल्भ गर्नको लागि चाहिँ एउटा कुनै कम्पोनेन्ट चाहिन्छ जुन यहाँनिर लिस्ट गरेको छ। अनि त्यो किन गर्छ त माइनरले त माइनिङ किन गर्छ त भन्दाखेरि त्यो सल्भ गरे बापत उनीहरूले एक्स्ट्रा उनीहरूले चाहिँ रिवार्ड पाउँछ है, क्रिप्टो करेन्सी नै पाउँछ, लाइक बिटकोइनहरू पाउँछ एज अ रिवार्ड है। I hope you are understanding the terms. Just a minute. Okay, back to topic. So झ्याउ लास्टै झ्याउ भइरहेछ टुएफएले गर्दा। टुएफए राख्दाखेरि चाहिँ त्यो डिभाइस आफूसँग हुन्छ हुँदैन कन्सिडर चाहिँ गर्नु पऱ्यो है। झ्याउ होइन खासमा यसले त हेल्प गर्छ नि, तिमीहरूको इजिली ह्याक हुनबाट बचाउँछ नि त होइन। ल म के भन्दै थिएँ यहाँनिर, क्रिप्टो माइनिङको कुरा गर्दै थिएँ। सो रिवार्ड पाउँछ उसले त्यो माइनिङ गरे बापत, त्यो टास्क सल्भ गरे बापत है। So options are motherboard and chassis होइन, भनेको त तिमीहरूको जुन मेन सर्किट बोर्ड हुन्छ नि, सर्किट बोर्ड हुन्छ मदर बोर्ड भनेको, अनि तिमीहरूको चेसिस भनेको चाहिँ त्यो प्रोटेक्टिभ केसलाई चाहिँ हामी चेसिस भनेर भन्छ है, चेसिस भन्छ। अप्सन बी अप्टिकल ड्राइभर, जस्तै रिड राइट गर्नको लागि सिडी भयो, डिभिडी भयो, ब्लुरे डिस्क भयो यिनीहरू। अर्को छ ऱ्याम होइन, के त ऱ्याम भनेको temporary memory just for data access गर्नको लागि है, फास्ट डेटा एक्सेस गर्ने काम गर्छ ऱ्यामले। अर्को छ जिपियु। I'm fishing भनेर फिसिङ गरिरहेको छु त उसले, फेरि ट्राई गरौँ लिङ्क। ओके पछि गरौँ है। ल कम ब्याक टु टपिक। अनि अर्को लास्टमा जिपियु छ। GPU graphics processing unit, CPU पढाएको छ है सबैजनाले, सेन्ट्रल प्रोसेसिङ युनिट पढेको छ। अब यो जिपियुले चाहिँ सिपियु जस्तै हो, it is processing unit, तर यसले के कुरा ह्यान्डल गर्छ त? ग्राफिक्सहरू ह्यान्डल गर्छ, it handles graphics. अनि अर्को यसले के गर्छ भन्दाखेरि प्यारलल प्रोसेसिङ टास्कहरू गराउँछ है। एकदमै भेरी इम्पोर्टेन्ट अहिलेको कन्टेक्समा जुन यति धेरै ग्राफिक्समा डिल गर्नुपर्छ कि यति धेरै मसिन लर्निङ एआई छ कि त्यसको लागि चाहिँ we have GPU kind of mandatory. ल ओके, अब भन यो चारवटा अप्सनमा कुन मिल्यो त?
Option D.
के छ पुरै पढ अप्सन डीमा के छ?
GPU graphics processing unit.
Exactly है, जुन हामीले कुरा गऱ्यौँ नि क्रिप्टो माइनिङमा चाहिँ कम्प्लेक्स प्रब्लमहरू सल्भ गर्नुपर्छ, लाइक म्याथमेटिकल प्रब्लमहरू भनेर, त्यो प्रब्लम सल्भ गर्दाखेरि चाहिँ जिपियुले हेल्प गर्छ एकदमै धेरै है।
अथवा अहिलेको लेभलमा त जिपियु बिना पोसिबल नै हुँदैन भन्दा पनि हुन्छ काइन्ड अफ। ल ओके, टाइम भएछ कि हाम्रो लगभग लगभग एउटा लास्ट क्वेसन गरौँ ल, अथवा भ्याइयो भने सर आउनु भएको छ कि छैन। ओके हेर त, what is AR augmented reality? यो पनि एकदमै आउन सक्ने प्रोबेबल क्वेसन हो एन्ड धेरै धेरै वर्क भइरहेको फिल्ड है। सो म भनिदिन्छु पहिला एआर भनेको के हो भनेर, if you don't know already. यस्तो टेक्नोलोजी है, यस्तो टेक्नोलोजी एआर भनेको जस्ट तिमीहरू इमेजिन के गर भन्दाखेरि गुगल म्याप इमेजिन गर। तिमीहरूले गुगल म्याप एकदमै धेरै युज गर्छौ होला होइन, कहीँनिर जानु पऱ्यो, ट्राभल गर्नु पऱ्यो भने चाहिँ गुगल म्यापले ठ्याक्क हामीलाई राउटहरू देखाइदिन्छ क्या, ठ्याक्क रुट देखाइदिन्छ, त्यो रुट फलो गर्दै गर्दै गयो भने पुग्छ होइन, अथवा लोकेसन कहाँ के छ भनेर हेर्छौँ। अब यो एआरले चाहिँ के गर्छ भने नि रियल वर्ल्डभित्रै, ठिक छ, रियल वर्ल्डभित्रै चाहिँ डिजिटल कन्टेन्ट्सलाई ओभरले गरिदिन्छ क्या एक तरिकाले। एआर ग्लास चाहिँ चाहिन्छ, ठिक छ, त्यो ग्लास लगाइसके पछाडि तिमीहरूले चाहिँ ठ्याक्क स्ट्रिटमा हिँडिरहेछौ होइन, तिमीहरूलाई एउटा टेम्पल जानुपर्ने छ। सो त्यो जुन तिमीहरूले म्यापमा मोबाइलमा हेर्थ्यौ नि, त्यो रोडहरू यस्तो ब्लू लागेको, क्याफेहरू यहाँ छ, यहाँ यो टर्निङ छ होइन, यहाँनिर यो चोक छ, त्यो कुरा चाहिँ रियल इमेजभित्र नै ओभरले भइदिन्छ के, देखिन्छ होइन। एआरको फोटो यसो हेऱ्यो भने अलिकति के गरौँ न, यसो पकाइ त ल। एआर यसले बुझ्छ कि बुझ्दैन फेरि, अगुमेन्टेड रियालिटी बुझिरहेछ। यहाँ हेर त, मुभीहरू पनि देखाइरहेको हुन्छ हो ल, एकदम राम्रो। यो अलरेडी जस्तै स्न्यापच्याटहरूमा मैले देखेको छु जस्तो लाग्छ क्या। यहाँ हेर त, यो रियल इमेज हो होइन। तिमीहरूले रियल इमेजमा चाहिँ के गर्यो भन्दाखेरि ठ्याक्क चस्मा लगायो, तब एआरले के गरिदियो भन्दाखेरि ओभरले हुन्छ नि, यसको डाइमेन्सन कति, यसको प्राइस कति, यो ब्रान्ड कुन होइन, यसको नाम के हो, यस्तो पनि देखाइदिन्छ क्या, ओभरले गरेरै देखाइदिन्छ क्या। ठिक छ, डिस के हो, यसमा के के इन्ग्रेडियन्ट्स छ होइन, कुरा बुझ्यौ? ल ठ्याक्क लगाइसके पछाडि चाहिँ कुन लोकेसन कहाँनिर छ यसरी देखाइदिन्छ ल एक्ज्याक्ट। ल हेर एआरले के गराउँछ है, हेर त, भएकै ग्राफिक्समा ठ्याक्क राम्रोसँग देखाएको छैन यसले, अझै भएकै ग्राफिक्स, रियल ग्राफिक्स, रियल वर्ल्डमा चाहिँ ग्राफिक्सहरूलाई ओभरले गरिदिन्छ एआरले है। ल सो अब अप्सनहरू पढौँ एकपल्ट, यो अप्सनहरू पढौँ है। A type of database used for storing massive amounts of user data. Option B, a new low power standard for wireless networking. Option C, a technology that overlays digital information onto the user's real world view. र option D, a fully immersive digital world that completely replaces the real world. कुन मिल्यो त?
Option C.
Option C obviously है। यसमा के कुरा गरिरहेछ भन्दाखेरि युजरको रियल वर्ल्डमा डिजिटल इन्फर्मेसन ओभरले गरिदिने भनेर भनिरहेछ है। अप्सन डी चाहिँ एकदम एक्सेसिभै भयो र त, बाफ्रे। A fully immersive digital world, यस्तो डिजिटल वर्ल्ड कि जसले पुरै रियल वर्ल्डलाई रिप्लेस गर्छ, यस्तो चाहिँ केही पनि टेक्नोलोजी आएको छैन है अहिलेसम्म हाम्रो। ल ओके, एआर भन्ने कुरा तिमीहरूले बुझ्यो पक्कै पनि। टाइम हाम्रो भइसकेको छ, 12 त भएछ। ल एकदम इजी क्वेसन रहेछ, सक्दिनँ त। ल यो फ्याट्टा सकिहाल्छ। Which programming language is currently the most popular choice for developing machine learning and data science applications? Machine learning र डेटा साइन्सको लागि सबैभन्दा इम्पोर्टेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेज कुन हो यहाँ मध्येबाट? रुबी हो कि C++ हो कि पाइथन हो कि जाभा स्क्रिप्ट हो?
Python.
Python हो है। किन होला त पाइथन है? हेरौँ ल, यसले के भन्छ। यसमा चाहिँ यस्तो खालको एक्सटेन्सिभ लाइब्रेरी छ जसले गर्दाखेरि चाहिँ एकदमै सजिलो हुन्छ मसिन लर्निङ डेटा साइन्समा काम गर्नको लागि। जस्तै नम्पाई भनेर भन्छ है, तिमीहरूले अब पाइथन चलाएको छ भने नम्पाई चाहिँ लाइब्रेरी हो। के गर्छ त यसले भन त भन्दाखेरि जस्तै न्युमेरिकल अपरेसन गर्नु पर्यो, एरेसँग काम गर्नु पर्यो भने एकदम छिटो फास्ट बनाइदिन्छ होइन। पान्डास छ डेटा म्यानिपुलेसनको लागि, सो एनालाइसिसको लागि, टेबलहरूको डेटा म्यानिपुलेसनको लागि it's pandas very popular. TensorFlow त झन् सबैभन्दा वाइडली युज अहिले है। टेन्सर फ्लोमा चाहिँ यस्तो framework, it is a framework, TensorFlow is a framework जसले के गर्छ त भन्दाखेरि मसिन लर्निङ मोडलहरू ट्रेन गर्नको लागि, बिल्ड गर्नको लागि हेल्प गर्छ है टेन्सर फ्लोले। सो यही रिजनले गर्दाखेरि चाहिँ Python is popular for developing machine language, machine learning र डेटा साइन्स एप्लिकेसन्स। ल यति नै गरौँ कि हामी आज। ओके, टाइम भइसकेको छ, हामी 14बाट भोलि कन्टिन्यू गरौँ न त। 14बाट भोलि कन्टिन्यू गरौँ। मैले लिङ्क पठाइदिएको छु कि छैन? आजको पठाइदिएको छैन। तिमीहरूले यसो प्र्याक्टिस गर्दै गर, आज पढाएको कुरा प्र्याक्टिस गर्दै गर ल। म पठाइदिन्छु यहाँनिर, पठाइदिन्छु यो। ल, अहिले पढाएको जति त गर्नै पर्यो, त्यो पनि बुझेर गर्ने है। त्यहाँ भएको अरू अप्सन्सहरू, अरू अफ टपिक्सहरूलाई, त्योसँग रिलेटेड टपिकलाई पनि टच गर्दै जाने। अनि टुमोरो will continue, ठिक छ, हामी सक्ने ट्राई गर्छौँ, because अब बाँकी कुराहरू रिपिट हुँदै जान्छ। अहिलेसम्म हरेकपल्ट नयाँ टपिक भएकोले गर्दाखेरि डिस्कसन धेरै गरेका थियौँ है। The quiz was generated person. Yes, एआईहरू चाहिँ जस्तै कस्तो एआईलाई राम्रो भन्ने त भन्दाखेरि सकेसम्म सबैभन्दा हाइएस्ट एकुरेसी हुनु पऱ्यो कि है। एआई मोडल राम्रो कसरी, कुन चाहिँ एआई मोडल राम्रो भन्दाखेरि जुन सबैभन्दा बढी एकुरेट छ त्यो राम्रो। तर अहिलेको कन्टेक्समा हेर्ने हो भने इनएकुरेसी हुनसक्छ, लाइक 99% एकुरेट भयो भने पनि 1% त इनएकुरेसी हो नि त, it may be inaccurate त्यो सेन्समा भनेको। But humans are intelligent enough होइन, जसलाई चाहिँ एकुरेट हो कि इनएकुरेट भनेर आइडेन्टिफाई गर्न चाहिँ सक्नु पऱ्यो है। अथवा अफेन्सिभ पनि हुनसक्छ टु सर्टेन पर्सन्स अभियसली। ल, यस्तै यस्तै यही टपिक हामी कुरा गरेर छौँ आज होइन त। ठिक छ, यसलाई फिसिङको लागि हेल्प गरिदिन्छु है, कपी लिङ्क गरिरहेको छु। So let's do this much for today. We have 30 participants now. र सबैजनाले त्यो पठाएको क्वेसन प्र्याक्टिस गर्ने ल। I will see you tomorrow. Thank you class.